रोल्पाको रुन्टीगढी गाउँपालिकाको होलेरी प्राथमिक स्वास्थ्य केन्द्रमा विगत 15 दिनदेखि डाक्टर नहुँदा अनमीको भरमा चलाइएको छ। स्वास्थ्य केन्द्रमा डाक्टर नहुँदा उपचारमा आएका बिरामी मारमा परेका छन्। डाक्टर नहुँदा अन्य जिल्लामा महँगोमा उपचार गराउन जानु परेको स्थानीयको गुनासो छ।
फेरि यहाँदेखि दाङ लग्दाखेरि बाटोमा त्यस्तो बिरामीहरू मर्ने अनि यस्ता समस्याहरू भइरहेका छन्। हाम्रो नजिकै यस्तो अस्पतालहरू, डक्टरहरू, राम्रो राम्रो डक्टरहरू भइदिए भए हामीले यहीँ उपचार गर्न पाउँथ्यौँ।
त्यो एकजना ऊ के अहेब हुनुहुँदो रहेछ, उहाँले अब एक्लै भ्याइरहनु भएको छैन। अब डक्टरहरू सधैँ भइदिए राम्रो हुन्थ्यो। अब डक्टरहरू भन्ने टाइममा नहुने गर्दाखेरि अब त्यो उपचार गर्नलाई हामीलाई सेवा लिन एकदम गाह्रो भइरहेछ। हेर्नुहोस्,
स्वास्थ्य केन्द्रको समस्या गाउँपालिकालाई जानकारी गराउँदा पनि चासो नदिएको स्थानीयको भनाइ छ। गाउँपालिकाले समस्या समाधान गर्ने आश्वासन मात्र दिएको छ।
उहाँ चाहिँ सायद लास्टतिर आउनुहुन्छ र अथवा म काँचमै बस्न सक्छु सिस्टर भन्नुहुन्थ्यो। अरू दुईजना डाक्टर चाहिँ सट्टा बिदा लेखेर जानुभएको छ, एकजना चाहिँ घर बिदा भनेर लेखेर जानुभएको छ। जाने बेलामा मलाई थाहा चाहिँ भएन, कार्यालय प्रमुखले चाहिँ भनेर जानुभयो। रुन्टीगढी गाउँपालिकालाई जानकारी गरायो, अध्यक्षसँग नै भेटेर कुरा गरे हो। उहाँ चाहिँ काठमाडौँ गएर पनि स्वास्थ्य मन्त्रालयमा विभागमा कता कता गएर सबैतिर भनिसकेका छौँ। हामी चाहिँ तुरुन्तै व्यवस्था मिलाउँछौँ, यसको बारेमा 2-4 दिनमा भइहाल्छ भन्नुहुन्थ्यो कि।
स्वास्थ्य केन्द्रमा एकजना कार्यालय प्रमुख सहित 3 जना डाक्टर कार्यरत रहेका थिए, तर सबै डाक्टर काजमा बाहिर गएपछि स्वास्थ्य केन्द्र डाक्टरविहीन भएको हो। सो स्वास्थ्य केन्द्रमा दैनिक 100 भन्दा धेरै बिरामी उपचारका लागि आउने गरेका छन्। स्थानीयले स्वास्थ्य केन्द्रको समस्या समाधान गरेर सहज रूपमा उपचारको व्यवस्था गर्न माग गरेका छन्। एलबी मगर, रोल्पा।